कहिले नआउने कहाँबाट आइछ, अरू बेला त बाटो यो बाटो यहाँ देखिन्छ कि भनेर उता तलबाट हिँड्छ, घर अगाडिको बाटोमा काँडा राखेर बारेकी छे, कहाँबाट आइछ भन्ने भएछ। अनि गएर भनेछ, बहिनी मेरा घरमा आगो बेलुका राख्न बिर्सेछु, अलिकति आगो देऊ देऊ भनेर भनेछ। भित्र गई, अब बोल्दैन बोलिकन जे भए पनि आइताली त दिनु त पर्यो भनेर भित्र गइछिन् ती छिमेकी पनि। भित्र गइन्, आगो हेरिन्, अनि आगो हेरिसकेपछि भनिन्, भित्रै आउनु, केमा लाने हो भन्दै आइछ भनिन् भित्रबाट। अब ती आमै रिसको पोको नाकमा टुप्पामा रिस भएकी भित्र गइन्, केमा लाने आमै आगो, केमा दिनु भनेर भनिन्। त्यति भनेको रिस उठिहाल्यो, एउटा बटुकोमा दिएको केहीमा दिएको भयो नि त हुन्थ्यो नि त, हैन? सोधिरहनु पर्छ केही नलिई आएपछि। आमैलाई रिस उठ्यो, ल मेरो यो गुन्युमा हालिदेऊ भनेर गुन्यु थापिन्। हरि शरणम। उसलाई पनि रिस उठेको थियो, आगो थपकन स्वाहा, बनारसी साडी स्वाहा। भक्तवत्सल भगवानको रिस त्यस्तो हुन्छ। त्यसै कारणले क्रोधहीन व्यक्तिहरूको सङ्गत गर्नु भनेर सम्झाउनु भयो। अनि भन्नुहुन्छ, ए छोराहरू हो, ऋषभदेवले दिँदै हुनुहुन्छ है क्या, ए छोराहरू हो, तिमीहरूले एउटा कर्म गर्नु के? गुरुर्न स्यात् स्वजनो न स्यात्, गुरुर्न स्यात् स्वजनो न स्यात्, पिता न स्यात् जननी न स्यात्, पिता न स्यात् जननी न स्यात्, दैवं न तस्य न पति स्यात्, दैवं न स्यात् न पति स्यात्, न मोचयेत्य समुपेत मृत्युम। गुरुर्न स्यात्, भगवानको भजन गर्न जान लागेको व्यक्तिलाई गुरुले आएर त्यहाँ जानु हुँदैन, भगवानको भजन गर्नु हुँदैन, भगवानको कथा सुन्नु हुँदैन भनेर यदि गुरुले आएर बाधा गर्छन् भने ती गुरु पनि त्याग दिँदा हुन्छ, छोडिदिँदा हुन्छ। स्वजनो आफन्तले पनि यदि धर्मको मार्गमा लाग्न लाग्दा बाधा व्यवधान गर्छन् भने तिनलाई पनि त्यागिदिँदा हुन्छ। स्वजनो न सस्यात्। पिता न सस्यात्, पिताजीले पनि यस्तो चाहिँ भएको छ है। अहिले हेर्दै हुनुहुन्छ भने उहाँलाई टेलिभिजनबाट अथवा यो युट्युब च्यानलबाट हेर्दै पनि हुन सक्नुहुन्छ। यस्तो घटना घटेको छ एक ठाउँ, म कहाँ त भन्दिनँ, तर यदि उहाँले सुन्नुभयो भने उहाँलाई पर्छ है। एक ठाउँ हामी कथा गर्न गएको थियौँ। कथा गर्न जाँदाखेरि त्यो घरका एकजना छोरा रहेछन्, साना, अब 17-18 वर्षका। सानैदेखि अब प्रारब्धको केही फल होला, सानैदेखि अति धार्मिक के, हरेक कुरा जिज्ञासा गर्ने, सोध्ने, यो भनेको के हो गुरु, यस्तो भनेको के हो, उस्तो भनेको के हो भनेर सोध्ने। अनि गुरुहरूको कथा धेरै सुन्ने, कथा सुन्दा सुन्दै घरमा भए जति सबैजना मांसाहारी है, माछा मासु खाने। त्यो बालकलाई माछा मासु खान मन लागेनछ। अब माछा मासु खाँदिनँ म भनेर घरमा भनौँ भने बाआमाले जोगी बन्न लाग्छ भनेर पड्काइहाल्ने है। परेसान भएर गुरु मेरा माता पितालाई सम्झाइदिनु पर्यो, के सम्झाउनु है? मैले सम्झाएँ भने हदै भए, मैले सम्झाएँ भने बाबु तिम्रा माता पिताले अर्कोचोटि ती बाहुनलाई चाहिँ बोलाउनु हुँदैन, माछा मासुको विरोध गर्छन् भनेर भन्ने हुन्। र पनि यसो भनिदिई हेरौँ, सम्झाइ हेरौँ भनेर सम्झाइ हेरेको बिचरा लागेन। ती बाबु जहिले पनि आएर हामीसँग गुनासो गर्थे कि कतै गर्दा पनि हुँदैन, म त खाँदिनँ भन्छु, अब घरमा ल्याएपछि अब तँलाई मात्रै छुट्टै हुँदैन, खान्छस् भने यही खा, होइन भने हुँदैन भनेर भन्नुहुन्छ। कति प्रयास गरेँ तर मैले छोड्न सकिनँ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ के हो त भन्दा धर्मको मार्गमा पिताजी नै यदि बाधा हुनुहुन्छ भने पितालाई पनि त्याग्दा हुन्छ। माता यदि बाधा गर्नुहुन्छ भने आमालाई त्याग्दा हुन्छ। दैवले नै आएर धर्म गर्न खोज्दा बाधा गर्छन् भने दैवलाई त्याग्दा हुन्छ। यदि आफ्ना श्रीमानले नै अथवा श्रीमतीले नै पनि धर्मको मार्गमा जान खोज्दा बाधा गर्छिन् भने त्यो पनि त्याग्दा हुन्छ। कसैले त्यागेर कसैको उद्धार भएको केही उदाहरण छ त पिताजी भनेर सोधे छोराहरूले। तब ऋषभदेव भन्नुहुन्छ, तजो पिता प्रहलाद, तजो पिता प्रहलाद, विभीषण बन्धु भरत महतारी, विभीषण बन्धु, विभीषण बन्धु, विभीषण बन्धु, विभीषण बन्धु, भरत महतारी, भरत महतारी,
भरत महतारी,
बलि गुरु तजो, बलि गुरु तजो, कन्त ब्रिज बनिता भए मुद मङ्गलकारी, मुद मङ्गलकारी। तजो पिता प्रहलाद, प्रहलादजीको चरित्र सुन्नै बाँकी छ। प्रहलादजीले आफ्नो पितालाई त्याग गर्नुभयो, नरसिंह भगवानलाई प्राप्त गर्नुभयो। विभीषण बन्धु महतारी, विभीषणले आफ्नै दाजुलाई त्याग्नुभयो, रामलाई प्राप्त गर्नुभयो। भरत महतारी, भरतजीले आफ्नै आमालाई त्याग गर्नुभयो। कथा सुन्नु भएको छ? सुनाउन थाल्यो भने त यति आनन्दको छ नि। भरतको चरित्र रामायणमा कुनै दिन रामकथा भयो भने सुन्नुपर्छ। रामकथामा यति दिव्य प्रसङ्ग छ। मामा घर भरत जानुभएको बेलामा राम वनवास जानुभएको थियो, हो कि होइन? मामा घरमा गएको बेलामा एउटा यस्तो सङ्ग्रहालय रहेछ जहाँ चाहिँ जति पनि चन्द्रवंशीहरू थिए, ती चन्द्रवंशीहरूले, सूर्यवंशीहरूले के के कर्म गरेका छन्, कुन कुन राजाहरू भएका छन्, ती सबै राजाहरूको तस्बिरहरू राखिएको रहेछ। त्यो तस्बिर घुम्न हेर्दै हेर्दै घुम्दै घुम्दै जाँदाखेरि राजा दशरथको तस्बिरमा हार लागेको देखेछन् भरतले। पिताको तस्बिरमा हार लागेको देखेपछि दौडिएर घर आइपुगे। घर आइपुग्दा सारा वृत्तान्त थाहा पाए। आमाको कारणले यो सब भएको भन्ने कुरा थाहा भइसकेपछि आमालाई यति गाली गरेका छन्, यति गाली गरेका छन् नि भरतले, सायदै कुनै छोरोले आजसम्म आफ्नी आमालाई त्यति गाली गरेको छैन। त्यति प्रेम रामलाई गर्नुहुन्थ्यो भरत। आमाले गरेको तपाईँको कारणले गर्दा हो आमा, यदि यस्तै दिन देखाउनु थियो भने मलाई गर्भमै तुहाएको भए हुन्थ्यो, अथवा जन्मिने बित्तिकैमा मेरो घाँटी थिचेर मलाई मारिदिएको भए हुन्थ्यो नि, किन यो दिन देखाउनु भयो भनेर अनेक गाली गरेर आमालाई त्याग गरेर त्यो राज्यलाई नचलाइकन रामको खोजीमा निस्किनु भएको छ भरत, र रामलाई प्राप्त गर्नुभयो। भरत महतारी बलि गुरु तजो, बलि राजाको प्रसङ्ग सुन्नै बाँकी छ है। बलिले गुरुलाई त्याग गरेर सर्वस्व भगवानलाई अर्पण गरेर सुतल लोकको राजा बनेर अन्त्यमा अब आउने यस पछाडिको मन्वन्तरको इन्द्र बलि हुँदैछ। बलि गुरु तजो कन्त ब्रिज वनिता भए मुद मङ्गलकारी। ब्रिज वनिता भनेको ब्रजका ती गोपीहरू आफ्ना घर परिवार इष्ट मित्र आफन्त नाता सब त्यागेर भगवानको शरणमा आए र भगवानलाई प्राप्त गरे। धेरै ज्ञान दिनुभयो। तत्पश्चात अन्त्यमा अब छोराहरूलाई जे गर्छौ गर, तिमीहरू राज्य सञ्चालन गर भन्नुभयो। ऋषभदेवले अब के गर्नुहुन्छ भन्दा आफ्नो स्वरूपलाई पागल जस्तो बनाउनु भएछ के ऋषभदेवले। किन थाहा छ? हरिशरणम। जबसम्म स्वार्थ हुन्छ नि, स्वार्थ पूर्ति हुन्जेलसम्म संसारका व्यक्तिले तपाईसँग नाता जोड्ने हुन्। जुन दिन तपाईबाट केही पनि मिल्नेवाला छैन, फाइदा छैन भन्छन् नि, त्यो दिन नि कागती निचोरे जसरी निचोरेर फ्याँकिदिन्छन् अरे संसारका व्यक्तिहरूले, आफन्त नातागोताहरूले। त्यसै कारणले गर्दाखेरि म कसैको काम लाग्ने होइन, कसैको काम नलाग्ने बन्छु भनेर यहाँ भनिन्छ। जडान्ध मूक बधिर पिशाचोन्मादक बदबदभूत भेषो व्यासो माडोपी जनानाम घृत मौन व्रत।